विराजमान भयो। र एक दिन परीक्षित महाराज जब आफ्ना पूर्वजहरूले गरेको कृतिहरूलाई हेर्दै जाँदा त्यो मुकुट देखेपछि बडो दिव्य सुन्दर सुन्दर मुकुट शिरमा लाउन इच्छा जाग्यो र आफ्नो मुकुट उतारेर त्यो मुकुट शिरमा लगाउनु मात्रै भएको थियो। कलियुग यसरी हावी भयो कि अब महाराज परीक्षितलाई शिकार गर्न मन लाग्यो। वन गमन, वनतर्फ प्रस्थान गर्नुभयो। जाँदा एक्लै हुनुभयो, छुट्दै गए, सबै साथीहरू छुट्दै गए, एक्लै अगाडि बढ्दै जानुभयो। प्रचण्ड गर्मी छ, जाँदै गर्दा बडो जोडले प्यास लाग्यो। पानीको याचना गर्दै अगाडि बढ्नुभयो। कहाँ जाउँ कहाँ जाउँ, एउटा सानो कुटी, सुन्दर कुटी देख्नुहुन्छ। पक्कै पनि कोही ऋषिमुनिको स्थान होला, गएर पानी लिन्छु, पानी मागेर पिउँछु भनेर जानुभएको। तब त्यहाँ भित्र प्रवेश गर्दा शमीक नाम गरेका मुनि ध्यानमा लीन हुनुहुन्छ, तपस्या गरेर बस्नु भएको छ एकदम। त त्यही समयमा तपस्यामा लीन हुनुभएका ऋषि गएर परीक्षित महाराजले पानी माग्नुभयो, बार बार बोलाउनुभयो, तर समाधि लागेका ऋषिलाई पत्तै भएन, थाहै भएन। समाधि लिनुहुन्थ्यो। तब राजालाई क्रोध आयो। राजाले के गर्नुभयो, छेउमा एउटा मरेको सर्प रहेछ, त्यही सर्पलाई उठाएर ऋषिको गलामा लगाइदिनु भयो र हिँड्नुभयो। यता यो दृश्य चाहिँ शमीक मुनिका पुत्र शृङ्गी ऋषिका एक सखाले देखेछन्। दौडी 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 गएर सुनाएछन्। के भनेछन्? तिम्रो पिताजीको गलामा कसैले मरेको सर्प लगाएर गयो। अब शृङ्गी ऋषिलाई क्रोध आयो, मेरो पिताजीको यत्रो अपमान, आज म त्यो व्यक्तिलाई श्राप दिन्छु। हातमा जल लिनुभयो, अभिमन्त्रित गर्दै श्राप प्रदान गर्नुभयो। आज बडो क्रोधित भएर शृङ्गी ऋषि भन्नुहुन्छ, इति लङ्घित मर्यादं तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गाराः चोरितो मे तद्गृहम्। जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो त्यो व्यक्तिलाई आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुहुन्छ। यति श्राप दिएर रुँदै रुँदै घरमा आउनुभयो। ऋषि समाधिबाट बाहिर आउनुभयो। तब पुत्र रुँदै गरेको देखेर सबै वृत्तान्त सोध्नुभयो। शृङ्गी ऋषिले सबै वृत्तान्त बताइदिनुभयो। शमीक मुनिले विचार गर्नुभएछ, यस्तो डरलाग्दो श्राप किन दियो बाबु, कसलाई दियो त, म अन्तर्दृष्टिद्वारा हेर्नेछु भनेर हेर्नुहुन्छ त जसको राज्यमा बसेको, जसको राज्यमा रहँदै आएको नै महाराज परीक्षितलाई श्राप मिलेछ, 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिल्यो। लौ यो खबर त पुर्याउनु पर्छ भनेर हतार हतार भारद्वाज मुनिलाई बोलाउनु भयो र पठाउनु भयो। मुनिले गएर खबर गर्नुभयो परीक्षित महाराजलाई। उता परीक्षित महाराज आफ्नो दरबारमा पुगेर त्यो मुकुट भुइँमा मात्र राख्नु भएको थियो, ग्लानी भयो। लौ मैले आज कति नराम्रो कार्य गरेँ, एउटा सन्तको अपमान गरेँ। भित्रभित्रै ग्लानी हुँदै थियो। ठिक्कै सन्त आउनुभयो, सब जानकारी गराउनुभयो। अब महाराज परीक्षित कस्तो हुनुहुन्छ, हेर्नु, स्वभाव कस्तो हुनुपर्छ एउटा राजाको, राज्य गर्ने व्यक्तिको स्वभाव कस्तो छ कि आजको 7 दिनमा मर्दैछु भन्ने थाहा पाउने बित्तिकै तुरुन्तै तुरुन्तै आफ्नो पुत्र जन्मेजयलाई बोलाउनु भयो र राज्य गद्दीमा राखेर राज्य अभिषेक गरेर अब वन प्रस्थान गर्न लाग्नुभयो। हेर्नुहोस् त, ल हेर्नुहोस्, हजुरलाई आजको 7 दिनमा मर्दैछु भन्ने थाहा भयो भने के गर्नुहुन्छ? हजुर यता हेर्नु न, हजुर के गर्नुहुन्छ? अलि बोल्नु न हजुर। आज व्रत हो होइन नि? राधे राधे भन्नु त, अझ प्रेमले भन्नु हजुर, राधे राधे।
7 दिनमा मर्दै हुनुहुन्छ भन्दै कसैले भने के गर्नुहुन्छ? राम राम राम, कहाँ घर छोडेर जङ्गलतिर जाने होला? होइन, त्यो ब्याङ्कमा भएको पैसा कसलाई दिने, जग्गा कसलाई बाँड्ने होला? अनि 7 दिन पनि होइन, 3 दिनको दिन हस्पिटलाइज गर्नुपर्छ चिन्ताले। 7 दिन त 7 दिनमा मर्ने थाहा छैन, भरे बेलुका हो कि भोलि बिहान मृत्यु हो यो पनि थाहा छैन, 7 दिन पनि आयु छ कि छैन यो पनि थाहा छैन। तर पनि परीक्षित जस्तो राजा हेर्नुहोस् त, थाहा पाउनुभयो नि मैले 7 दिनमा मर्नु छ, तुरुन्तै पुत्रलाई राज्य छोड्नुभयो। एउटा योगीको भाँति आज घर छोडेर गङ्गाको तटतर्फ प्रस्थान गर्नुहुन्छ। यस्ता हुनुहुन्छ परीक्षित महाराज। र बाटोमा जसलाई भेट्नुहुन्थ्यो एउटै प्रश्न गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो? 7 दिनमा मर्नेले के गर्नुपर्छ? एउटै प्रश्न। तब कसैले उत्तर दिनु भएन। गङ्गाको तटमा सब भेला भए, एकत्रित भए। त्यति बेला एक सुन्दर बालक, भर्खरको नवयुवक बालक आगमन हुन्छ। तत्राभवत् भगवान व्यास पुत्रो। कसको आगमन भयो? व्यासजीका पुत्र यानि शुकदेवजी महाराजको आगमन भयो। बोल्नु शुकदेवजी महाराज की। यस्तो सुन्दर भेष छ, यस्तो सुन्दर स्वरूप छ, जसलाई देख्न साथ व्यासजी उठेर पनि नमन गर्नुहुन्छ, व्यासजीका पिता पराशरजी पनि उठेर नमन गर्नुहुन्छ। सबै सबै ऋषिगणहरूले नमन गरे, सबैले वन्दन गरे। परीक्षितको मनमा लाग्यो कि अब मलाई मेरो प्रश्नको उत्तर दिन सक्ने यही व्यक्ति हुन सक्छ, अरू कसैले मेरो प्रश्नको उत्तर दिन सक्दैन। गएर प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? तब शुकदेव स्वामी भन्नुहुन्छ, वर्यानेश ते प्रश्नः कृतो लोकहितं नृप। अरे राजन, तिमीले जुन प्रश्न सोध्यौ यो हरेक मनुष्यको लागि यसको उत्तर आवश्यक छ। 7 दिनमा मर्नेले के गर्नुपर्छ? हेर्नु त, हाम्रो शास्त्रले मृत्युको पनि तयारी गर भन्छ क्या, मृत्युको पनि तयारी गर भन्छ। त्यही भएर म बार बार हजुरहरूलाई अनुरोध गर्छु, सम्भव भएसम्म त्यो अन्तिम समयलाई स्मरण गर्दै केही न केही पुण्यका कार्यहरू गर्नुहोस्, ताकि त्यो अन्तिम समय हाम्रो राम्रो बनेर जाओस्। श्री हरि भगवानको, कृष्ण कन्हैयालालको, भागवत भगवानको हरि।
जय हो, जय, जय हो।
जीवन शून्य हो, जीवन शून्य हो, लाने आखिर सबले उही पाप पुण्य हो।
जीवन शून्य हो, जीवन शून्य हो, जाने आखिर सबले उही पाप पुण्य हो। जीवन शून्य हो, जीवन शून्य हो, जाने आखिर सबले उही पाप पुण्य हो।
केही हामी केही विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ, हामी आसन ग्रहण गराउनेछौँ, केही विशिष्ट कार्यक्रम जोड्नेछौँ अनि फेरि कथाको प्रसङ्ग अगाडि।
हजुर, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको,
सारा संसार रामको, मै पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
सबैले प्रेम भावको साथमा जय हो। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
सारा संसार रामको, म पनि रामको,
सारा संसार रामको, मै पनि रामको।
मै पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
सारा संसार रामको, म पनि रामको।
सारा संसार रामको, म पनि रामको।
सारा संसार रामको, हामी पनि रामको।
हो सारा संसार रामको, मै पनि रामको।
श्री रामचन्द्र भगवानको आजको आनन्दको आउनु सबै दिव्य आरतीमा सरिक रहौँ, सबै मिलेर आरती गरौँ।
जय हो, जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले ताली सेवा गर्नुहोला।
शम्भु।
यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। सत्ययुग, त्रेतायुग, द्वापर युगमा ठुला ठुला यज्ञ, अनुष्ठान, होम होमादि, तपस्या, तप गर्दा जुन फल प्राप्त हुन्थ्यो, यो कलिकालमा केही क्षण मात्र पनि समर्पण भावले भगवानको नाम कीर्तन गर्दा त्यही फल प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। प्रेमले भन्नु हर हर महादेव। आज एकै क्षण मात्र पनि यस्तो पावन दिनमा हामी बसेर भगवानको नाम लिँदैछौँ, यस्तो पावन तीर्थस्थलमा बसेर लिँदैछौँ जहाँ राष्ट्रदेव पशुपतिनाथ विराजमान हुनुहुन्छ र यस्तो पावन तीर्थमा बसेर भगवानको नाम स्मरण गरेका छौँ। अनि पावन दिन आज कुशे औँसी, आज ब्राह्मण देवहरूले हजुरहरूका घरमा कुश ल्याइदिनु होला, पावन पवित्र। र साथसाथमा आज पिता तीर्थ, पिताजीको मुख हेर्ने दिन त भन्छौँ, मैले त बार बार भन्छु, एक दिन होइन सदा सर्वदा हेर्नुपर्छ। विशेष सम्मान गर्ने दिन आज यस्तो विशेष दिनमा हजुर सबैलाई कुशे औँसी र बुवाको मुख हेर्ने दिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, हजुर सबैलाई शुभकामना। र आज विशेष हाम्रो सबैका पिता, सयौं सयौं बालबालिकालाई एउटा पिताको भूमिका निर्वाह गर्न कति कठिन छ। एउटा सन्तानलाई त पिताजीले आफ्ना इच्छा मारेर आफ्ना चाहनाहरूलाई एक छेउमा मिल्काएर सन्तानको खुसीलाई, मुस्कानलाई ल्याउनको लागि जीवन अर्पित गर्नुहुन्छ। त्यस्ता सयौं बालबालिकालाई कहिले जाजरकोटबाट, कहिले डडेलधुराबाट, कहिले कहाँ कहाँबाट उठाएर ल्याएर आफ्नो छत्र छायामा सेवा गर्नुहुने यस यज्ञका सङ्कल्पकर्ता ती साना साना बालबालिकाका पिता यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीलाई एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। सबैले दुई हात माथि गरे। धेरै बालबालिकाहरूलाई सेवा गर्नुभएको छ। यस्तो पिताजीको हेर्नुहोस् त, आमा भन्न बरु आमा छ नि, आमा शब्द यसै पनि महान। आमाहरूले आफ्ना छोराछोरीलाई साडीको लप्कोमा पनि सुताउनुहुन्छ, बाबाहरूलाई अझ कठिन पर्छ कि, तर त्यो कठिनतालाई पनि सहज स्वीकार गरेर सहज बनाएर लिएर हिँड्न सक्ने व्यक्तित्व हुनुहुन्छ। धेरै धेरै सम्मान छ, हृदयबाट शुभकामना छ। यस्ता कार्यमा हजुरका हातहरू अगाडि बढिरहन्, धेरै बालबालिकाहरूले बाबा भन्न सकुन्। यस्तो दिव्य कर्ममा हजुर जुट्नु भएको छ। हजुरका हातहरू कहिल्यै नथाकुन्। भगवान्सँग प्रार्थना गरौँ, पशुपतिनाथसँग प्रार्थना गरौँ र अब दिव्य कथालाई हामी प्रवेश गर्छौँ, दिव्य कथामा अगाडि बढ्छौँ। त हिजो हामीले कथामा श्रवण गरेका थियौँ, कलियुग पाँचवटा स्थानमा विराजमान छ। पाँच स्थान महाराज परीक्षितले प्रदान गर्नुहुन्छ। पहिले चारवटा स्थान दिनुभयो, पछि म भित्र एउटा राम्रो गुण छ, जो कलियुगमा भगवान नाम कीर्तन गर्छ उसको पनि परम गति सम्भव छ भनेपछि परीक्षितले पाँचौं स्थान दिने शर्त अनुसार, वचन अनुसार सुवर्णमा वास दिनुहुन्छ। पहिलो स्थान थियो मदिरालय, दोस्रो स्थान थियो जहाँ हत्या हिंसा हुन्छ, तेस्रो स्थान थियो जहाँ परस्त्री गमन हुन्छ, र चौथो स्थान थियो जहाँ जुवा तास खेलिन्छ, र पाँचौं स्थान थियो जहाँ अधर्मले कमाएको सुवर्णमा वास होस्। तब कलियुगले सबभन्दा पहिले परीक्षित महाराजलाई नै आक्रमण गर्दछ।